सम्पूर्ण साथीहरूलाई नमस्कार। ल, आज चाहिँ हाम्रो अन्तिम फिडब्याक सेसन हो। साथीहरूलाई मैले करिब 50वटा समसामयिक क्वेसनहरू यहाँ बनाएको छु। मैले क्वेसन मात्रै 50वटा, 50भन्दा बढी छन् साथीहरूलाई यहाँ, र मैले चाहिँ अलिकति आफूलाई इम्पोर्टेन्ट लागेका र हामीले क्लासमा पनि नपढेका नयाँ नयाँ क्वेसनहरू यहाँ मैले राखेको छु साथीहरू, हेर्नु है यो। ल सुरु गरौँ प्रश्न नम्बर 1बाट। तलका मध्ये कुन भनाइ ठिक छ भनेको छ। हरेक वर्ष मार्च 3 तारिकमा विश्व वन्यजन्तु दिवस मनाइन्छ भनेको छ, यो ठिक छ। बीमा साइटिस भनेको जान्नु होला, आइयुसिएनले 1973मा अमेरिकाको वासिङटन डिसीमा एउटा महासन्धिलाई अनुमोदन गरेको हो। त्यो महासन्धिको नाम हो साइटिस, बुझ्नुभयो नि? हो, त्यो साइटिस 1973को मार्च 3मा अमेरिकाको वासिङटन डिसीमा अनुमोदन भएको। यो बीको पनि ठिक छ। सीमा विश्व वन्यजन्तु दिवस 2025को नारा wild life conservation finance investing in people and planet हो भनेको छ, यो पनि ठिक छ। एक नम्बरको सबै एबिसी सबै ठिक छ, option D is right answer. दुई नम्बरमा तलका भनाइ विचार गरी सही उत्तर पहिचान गर्नुहोस् भनेको छ। अबेल प्राइज 2025 जापानका मासाकी कासिवाराले पाए भनेको छ, यो ठिक छ। यो अबेल पुरस्कार भनेको गणितको नोबेल हो, बुझ्नुभयो नि? गणिततर्फको नोबेल पुरस्कार भनेर अबेल प्राइजले चिनिन्छ। यो 2025मा जापानका मासाकी कासिवाराले पाएका हुन्। अनि यो 2024को पनि जान्नु होला, सन् 2024मा फ्रान्सका माइकल तालाग्रान्ड है, 2024को फ्रान्सका गणितज्ञ माइकल तालाग्रान्डले पाएका थिए। ए नम्बरको ठिक छ है साथीहरू। बीमा अनोरा 97औं एकेडेमी अवार्ड है, अनोरा एक 97औं एकेडेमी अवार्ड पाउने चलचित्र हो भनेको छ, यो ठिक छ, यो बुझ्नुभयो नि? 2025 यो 97औं एकेडेमी भनेको ओस्कार है, ओस्कार अवार्ड पाउने फिल्म हो अनोरा है। 2000 यसभन्दा अगाडि 96औं पाउने भनेको ओपेनहाइमर हो। यो बी नम्बरको पनि ठिक छ। सीमा हाङकाङले 2024को नोबेल साहित्य पुरस्कार पाएकी थिइन् भनेको छ, यो पनि ठिक छ। दुई नम्बरको सबै ठिक छ, option D is right answer. तिन नम्बरमा युएनएटी इनिसिएटिभ केसँग सम्बन्धित छ भनेको छ। यो युएनएटी इनिसिएटिभ भनेको संयुक्त राष्ट्रसङ्घको स्थापना भएको 80 वर्ष पुगेको छ, 2025मा, 1945मा स्थापना भएको, 2025मा 80 वर्ष पुग्यो हो। यही परिप्रेक्ष्यमा युएनका महासचिव एन्टोनियो गुटेरेसले ल्याएको हो यो युएनएटी इनिसिएटिभ भन्ने। संयुक्त राष्ट्रसङ्घको जुन काम गर्ने जुन तरिका छ, कार्यदक्षता र सुधारलाई द्रुत पहिचान गर्ने, कार्यान्वयनको अवस्थालाई पहिचान समीक्षा गर्ने, कार्यान्वयनको अवस्थालाई समीक्षा गर्ने, थप संरचनात्मक सुधार तथा कार्यक्रमहरूको पुनर्संरचना गर्ने भन्ने हो। यो माथिको सबै ठिक छ, तिन नम्बरको सबै ठिक छ। संयुक्त राष्ट्रसङ्घको स्थापना भएको 80 वर्षको उपलक्ष्यमा संयुक्त राष्ट्रसङ्घले ल्याएको एउटा सुधारको कार्यक्रम हो, यो अवधारणा हो। तिन नम्बरको सबै ठिक छ, D is right answer. Question number 4मा तलका मध्ये कुन संस्थाले दिगो महासागरमा आधारित अर्थव्यवस्थाको निम्ति फ्रन्टियर सिड नामक अनुदानको सुरुवात गरेको छ भनेको छ। यो एसियाली विकास बैङ्कले गरेको हो है। एसियाली विकास बैङ्क जान्नु होला, 1966को डिसेम्बर 19मा स्थापना भएको, यसको हेडक्वार्टर फिलिपिन्सको मनिलामा छ। नेपाल संस्थापक सदस्य एडिबी, जापान र अमेरिका मुख्य लगानीकर्ता हुन् र एडिबीले नेपालमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवा, त्यसपछि कालीगण्डकी हाइड्रो पावर अनि हेटौँडादेखि नारायणघाटसम्मको जुन सडक खण्ड हो त्यो सहयोग गरेको थियो। अनि त्यसपछि गएर नेपालमा शासकीय सुधार कार्यक्रम पनि एडिबीको सहयोगमा भएको हो। युएनडिपीको जान्नु होला, 1965मा स्थापना भएको, यसको हेडक्वार्टर अमेरिकाको न्युयोर्कमा छ। आइएमएफ र विश्व ब्याङ्क 1945मा स्थापना भएका हुन्। नेपालले 1961मा सदस्यता प्राप्त गरेको। यी दुवैलाई चाहिँ ट्विन अर्गनाइजेसन भनिन्छ र आइएमएफको सदस्य नबनेसम्म विश्व ब्याङ्कको सदस्य बन्न पाइन्न है, यो जान्नु होला। ब्रेटन वुड्स सम्मेलनले यो दुईवटा संस्थालाई स्थापना गर्न सिफारिस गरेको थियो है। 4 नम्बरको एन्सर हुन्छ डी।
क्वेसन नम्बर 5 मा हेर्नु, Stockholm International Peace Research Institute है, Stockholm International Peace Research इन्स्टिच्युटका अनुसार 2020 देखि 2024 सम्ममा विश्वमा सबैभन्दा धेरै हात हतियार खरिद गर्ने देश तलका मध्ये कुन हो भनेको छ। यो भनेको युक्रेन हो। अब युक्रेनलाई यहाँ युद्ध पनि भइरहेको छ युक्रेनमा, त्यो त रुस र युक्रेन बिचको युद्ध भइरहेको छ, त्यसैको लागि युक्रेनले सबभन्दा बढी हात हतियार खरिद गरेको छ यो है। 5 नम्बरको सी हुन्छ एन्सर। यो महत्त्वपूर्ण पनि छ है साथीहरू, यो 5 नम्बरको C is right answer. Question number 6 मा Institute of Economics and Peace है, इन्स्टिच्युट फर हो यो, इन्स्टिच्युट फर इकोनोमिक्स एन्ड पिसको 12औं प्रतिवेदन 2025 मा अनुसार सर्वाधिक धेरै आतङ्कवाद कुन देशमा रहेको छ? सबभन्दा धेरै आतङ्कवाद कुन देशमा छ? विश्व आतङ्कवादी क्रियाकलाप सबभन्दा धेरै कुन देशमा छ भनेको छ। यो बुर्किना फासोमा छ। सबभन्दा धेरै आतङ्कवाद सबभन्दा धेरै हुने भनेको बुर्किना फासो, सबैभन्दा कम हुने भनेको जिम्बाब्वे हो। बुझ्नुभयो नि? विश्वमा सबभन्दा धेरै आतङ्कवाद हुने देश बुर्किना फासो, सबैभन्दा कम आतङ्कवादी क्रियाकलाप सबभन्दा कम हुने भनेको जिम्बाब्वे हो। नेपाल यसको सूचीमा नेपाल चाहिँ कतिमा छ? नेपाल 45औं स्थानमा छ नेपाल है। नेपालको स्थान 45 हो, यो पनि जान्नु है। 6 नम्बरको D is right answer. Question number 4 को डी हो, क्वेसन नम्बर 5 को सी हो, कोही क्वेसन नम्बर 6 को डी हो। क्वेसन नम्बर 7 मा Wellbeing Research Centre at the University of Oxford का अनुसार तलका मध्ये कुन भनाइ ठिक छ भनेको छ। यो प्रतिवेदन पनि 2025 का अनुसार हो, यो लेटेस्ट हो, यो 2025 को भर्खरै आएको हो यो प्रतिवेदन। Wellbeing Research Centre at the University of Oxford को अनुसार 2025 मा यो यसको जुन प्रतिवेदन हो विश्व खुसी प्रतिवेदन, तलका भने कुन ठिक छ भनेको छ। विश्वको सबभन्दा बढी खुसी हुने देश फिनल्यान्ड हो, यो ठिक छ। नेपाल विश्वको 92औं खुसी देश हो, यो पनि ठिक छ। सार्क क्षेत्रमा सबभन्दा बढी खुसी हुने देश नेपाल हो, यो पनि ठिक छ। र सार्कमा सबैभन्दा कम खुसी हुने देश चाहिँ कुन हो? अफगानिस्तान हो है। 7 नम्बरको सबै ठिक छ, option D is right answer. Question number 8 मा सन् 93 भनेको 24 को, यहाँ दिएको 92 भनेको 25 को, भर्खरको लेटेस्ट हो यो। सन् 2024 को नोभेम्बरमा है, सन् 2024 को नोभेम्बरमा सिगेरु इसिबा कुन देशको प्रधानमन्त्रीमा निर्वाचित भएका छन् है? सन् 2024 को नोभेम्बरमा सिगेरु इसिबा कुन देशको प्रधानमन्त्रीमा निर्वाचित भएका छन् भनेको छ। यो जापानका प्रधानमन्त्री हुन् नि। 8 नम्बरको यही राइट एन्सर। क्वेसन नम्बर 9 मा सन् 2024 को फिजियोलोजीतर्फको नोबेल पुरस्कार कसले प्राप्त गरे भनेको छ। फिजियोलोजी भनेको मेडिसिन हो, चिकित्सा शास्त्रतर्फ कसले प्राप्त गरे भनेको यो फिजियोलोजी भनेको मेडिसिन हो। मेडिसिनमा पाउने भनेको भिक्टर एम्ब्रुज एन्ड ग्रे रपकुन भन्नेले है, यो भिक्टर एम्ब्रुज एन्ड ग्रे रपकुनले पाएका हुन्। एमआरएनए पत्ता लगाए बापत है, एमआरएनए को खोज गरे बापत पाएका यिनीहरूले। 9 नम्बरको सी राइट एन्सर है। यहाँ अरू पनि दिएको छ, यहाँ जोन होपफिल्ड र जियोफ्री हिन्टन भनेको छ। यो दुईजनाले चाहिँ के पाएका हुन्? यिनीहरूले पाएको चाहिँ फिजिक्समा हो है, फिजिक्समा पाएका हुन् यो दुईजनाले, जोन हपफिल्ड एन्ड जियोफ्री हिन्टनले फिजिक्समा पाएका हुन् है। 9 नम्बरको C is right answer. Question number 10 मा क्लाइमेट चेन्ज पर्फर्मेन्स इन्डेक्स 2025 अनुसार नेपाल विश्वमा कति स्थानमा रहेको छ भनेको छ। नेपाल 69औं स्थानमा छ है। यो भनेको पेरिस सम्झौता अनुसार गरेको कामको प्रगति अनुसार आउने हो यो। नेपाल अहिले कतिमा छ? नेपाल 69औं स्थानमा छ। 10 नम्बरको सी is right answer. 11 नम्बरमा सन् 2025 मा हुने G20 सम्मेलनको अध्यक्षता कुन देशले गर्दै, अध्यक्षता कुन तलका मध्ये कुन देशले गर्दैछ भनेको छ। दक्षिण अफ्रिकाले गर्ने हो। यो भनेको 20औं सम्मेलन हो। G20 को 20औं सम्मेलन कहाँ आउँदैछ भनेको हो यो। G20 को 20औं सम्मेलन दक्षिण अफ्रिकामा हुँदैछ। 2024मा 19औं सम्मेलन कहाँ भयो? ब्राजिलमा भयो। G20 को 19औं सम्मेलन ब्राजिल, अनि गएर 20औं सम्मेलन दक्षिण अफ्रिकामा हुँदैछ भनेर जान्नु होला यो। 11 नम्बरको बी is right answer.
क्वेसन नम्बर 12मा bridging borders, water for a peaceful and sustainable future तलका मध्ये के को नारा हो भनेको छ। यो विश्व पानी सप्ताहको नारा हो। यो बुझ्नुभयो नि, विश्व पानी सप्ताहको नारा हो यो। विश्व पानी सप्ताह 2024मा चाहिँ अगस्त 25देखि 29सम्म मनाइएको थियो। अगस्त 25देखि, सरी अगस्त 25देखि अगस्त 29सम्म मनाइएको थियो। अनि त्यसपछि गएर पानी दिवस जान्नु होला। पानी दिवस भनेको मार्च 22मा मनाइन्छ। अनि गएर पानी दिवसको नारा चाहिँ 2025को नारा, 24को भन्दा 25को त मनाइसकिएको छ। यो पानी ग्लेसियर प्रिजर्भेसन भन्ने हो भने ग्लेसियर प्रिजर्भेसन भन्ने चाहिँ 2025को पानी दिवसको नारा हो। अनि वन दिवस भनेको मार्च 21मा मनाउने हो। मार्च 21मा वन दिवस, वन दिवसको नारा हो फरेस्ट एन्ड फुड है, फरेस्ट एन्ड फुड भन्ने वन दिवसको नारा हो। मार्च 20मा अन्तर्राष्ट्रिय त विश्व खुसियाली दिवस मनाइन्छ, अथवा त्यहाँ भँगेरा दिवस पनि मार्च 20मा हो। भँगेरा दिवस र विश्व खुसियाली दिवस मार्च 20मा हो। मार्च 21मा वन दिवस, अनि गएर मार्च 22मा पानी दिवस, मार्च 23मा मौसम दिवस र मार्च 24मा क्षयरोग दिवस मनाउने। ल 12 नम्बरको सी is right answer. 13मा नेपालको संविधान मध्ये कुन संविधानले पहिलो पटक संसदीय सुनवाईको व्यवस्था गरेको थियो भनेको छ। नेपालको संवैधानिक इतिहासमा पहिलो पटक नेपालको अन्तरिम संविधान 2063 है, नेपालको अन्तरिम संविधान 2063ले संसदीय सुनवाईको व्यवस्था गरेको है। संसदीय सुनवाई जान्नु होला कुन धारामा छ, कसको नियुक्ति पूर्व संसदीय सुनवाई गर्नुपर्छ त्यो जान्नु होला साथीहरूले। यो सर्वोच्च अदालतको प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्यहरू, संवैधानिक परिषदका के अरे संवैधानिक आयोगहरूका पदाधिकारीहरू, राजदूत तिनीहरूको नियुक्ति गर्दा के गरिन्छ, संसदीय सुनवाई गर्नुपर्छ। 63को संविधानको अर्को के जान्नु होला भन्दाखेरि नेपाल गणतन्त्रमा नेपालले गणतन्त्र बनाउने राष्ट्रपति उपराष्ट्रपतिको व्यवस्था पनि त्यसैबाट हो। नेपालमा बोलिने सबै भाषाहरू, नेपालमा बोलिने सम्पूर्ण भाषाहरू राष्ट्रिय भाषा हुन् भनेर भन्ने पनि त्यही संविधान हो। संविधान सभाबाट संविधान जारी गर्ने जुन संविधान सभाको व्यवस्था थियो कि 2063को संविधानमा, 2007 साल र 2063को संविधानमा संविधान सभाको वाचा गरिएको थियो। अनि जनमत सङ्ग्रहको व्यवस्था गरिएको पनि 63को संविधानमा पहिलो पटक। त्यसपछि गएर अर्को भनेको चाहिँ 63को संविधानमा राष्ट्रिय मानव अधिकार आयोगलाई संवैधानिक मान्यता दिने संविधान पनि हो नेपाल अधिराज्यको संविधान 2063 है यो। ल यो कति नम्बरको भन्दाखेरि 13को C is right answer. Question number 14मा हेर्नु अब, तलका भनाई अध्ययन गरी सोही विकल्प पहिचान गर्नुहोस्। एमा भनेको छ विश्व भोकमरी दिवस 28 मेमा मनाइन्छ, यो ठिक छ। विश्व भोकमरी दिवस 2024 को नारा thriving mothers thriving world हो भनेको छ, यो पनि ठिक छ है। 14 नम्बरको ए र बी दुवै ठिक छन्, डी is right answer है। अनि गएर 15 नम्बरमा ग्लोबल लाइबिलिटी इन्डेक्स 2024 अनुसार विश्वको सबैभन्दा बस्न लायक सहर कुन हो भनेको छ। यो अस्ट्रियाको भियना हो है। अस्ट्रियाको भियना बस्नको लागि सबैभन्दा राम्रो छ। यो कसले भनेको ग्लोबल लाइभेबिलिटी इन्डेक्स 2024 का अनुसार हो यो है। 15को A is right answer. Question number 16मा सन् 2024मा इन्टरनेसनल डेमोक्रेसी डे कहिले मनाइयो? जान्नुलाई यो भनेको सेप्टेम्बर 15मा हो है। सेप्टेम्बर 15मा मनाएको अन्तर्राष्ट्रिय प्रजातन्त्र दिवस है। 16 नम्बरको सी is right answer. अनि गएर 17 नम्बरमा संयुक्त राष्ट्रसङ्घले तलका मध्ये कुन मितिमा सार्वजनिक सेवा दिवस मनाउँदछ भनेको छ। यो जुन 23मा मनाउँछ। संयुक्त राष्ट्रसङ्घले जुन 23मा सार्वजनिक सेवा दिवस मनाउँछ। 17को B is right answer. Question number 18मा माउन्ट तारानाकी है, माउन्ट तारानाकी तलका मध्ये कुन देशमा अवस्थित छ भनेको छ। यो भनेको न्युजिल्यान्डमा पर्दछ। यो माउन्ट तारानाकी भनेको न्युजिल्यान्डको एकदमै चर्चित महत्त्वपूर्ण हिमाल पनि हो। यसलाई एगमन्ट, माउन्ट एगमन्ट भनेर पनि चिनिन्छ। यो न्युजिल्यान्डमा पर्दछ।
एउटा मान्छेलाई र यो हिमाललाई एउटै मान्यता दिएको छ, यो बुझ्नुभयो नि। 18 नम्बरको D is right answer. Question number 19मा तलका मध्ये कुन दिवस मार्च महिनामा मनाइँदैन भनेको छ? विश्व खुसियाली दिवस अघि मैले भनिसकेँ मार्च 20मा हो। मौसम दिवस मार्च 23मा हो। वन दिवस मार्च 21मा हो। अनि गएर पानी दिवस मार्च 22मा हो। विश्व सम्पदा दिवस मार्च महिनामा पर्दैन, अप्रिल 18मा पर्छ है। विश्व सम्पदा दिवस हरेक वर्षको अप्रिल 18मा मनाइन्छ। 19 नम्बरको डी is right answer है। 19को एन्सर हुन्छ डी। 20 नम्बरमा सन् 2025को अप्रिल 12देखि 13मा तलका मध्ये कुन ठाउँमा global peace love and peace, global justice love and peace summit आयोजना हुँदैछ भनेको छ। यो युएईमा हुने हो। यो global justice love and peace summit 2025 कहाँ हुँदैछ? युएईमा हुँदैछ। 20 नम्बरको बी is right answer. 21 नम्बरमा तलका मध्ये टेरामक्सको पुरा रूप के हो भनेको छ। टेरामक्स भनेको telecommunication traffic monitoring and fraud control system हो। यो टेरामक्सको बारेमा तपाईँले पत्र पत्रिकामा सुनिरहनु भयो होला। यसको खरिद गर्दा चाहिँ नेपालमा अलिकति यो भ्रष्टाचार भयो भनेर एकदमै यो चर्चाको भइरहेको छ। त्यही भएर यसको जान्नु होला फुल फर्म के हो भनेर। 21 नम्बरको A is right answer. Question number 22मा तलका मध्ये कुन स्थानमा महाकुम्भ मेला 2025 आयोजना गरियो भनेको छ। यो महाकुम्भ मेलाको बारेमा मैले तपाईँलाई चाहिँ क्लासमा पनि डिटेलमा भनेको थिएँ, यहाँ धेरै डिटेलमा चाहिएन। यो भारतको प्रयागराजमा महाकुम्भ मेला भएको, यो कति वर्षमा? 144 वर्षको, प्रत्येक 144 वर्षमा भएको यो है। 144 वर्षमा भारतको प्रयागराजमा भएको, उत्तर प्रदेशमा। अनि त्यसपछि गएर यो प्रयागराजमा गङ्गा, सरस्वती र यमुना तिनवटा नदीको सङ्गम स्थल हो यो, त्यो पनि जान्नु होला। र यो जुन महाकुम्भ मेला छ यो भनेको चाहिँ समुद्र मन्थनसँग सम्बन्धित छ भनेर त्यो पनि जान्नु होला। यो अर्को अप्सन हेर्नु, यो देवप्रयाग भन्ने, देवप्रयागमा पनि दुईवटा नदीहरूको सङ्गम स्थल छ। देवप्रयाग भागीरथी र अलकापुरी, भागीरथी र अलकापुरी नदीको सङ्गम स्थल हो देवप्रयाग। यो पनि कहिलेकाहीँ एक्जाममा सोध्न सक्छ। 22 नम्बरको C is right answer. Question number 23मा world government summit 2025 तलका मध्ये कुन सहरमा हुँदैछ भनेको छ। यो पनि जान्नु होला, वर्ल्ड गभर्मेन्ट समिट 2025 युएईमा हुँदैछ है, युएईमा हुँदैछ वर्ल्ड गभर्मेन्ट समिट 2025। 23 नम्बरको D is right answer. Question number 24मा सन् 2025को मार्च 5देखि 7सम्म the world sustainable development summit 2025 तलका मध्ये कहाँ सम्पन्न भयो भनेको छ। यो भारतको नयाँ दिल्लीमा भएको यो है, एकदम इम्पोर्टेन्ट है यो। वर्ल्ड सस्टेनेबल डेभलपमेन्ट समिट 2025 भारतको नयाँ दिल्लीमा भयो है। 24 नम्बरको A is right answer. Question number 25मा हेर्नु, Amaq news agency नामक विवादास्पद मिडिया तलका मध्ये केसँग सम्बन्धित छ भनेको छ। यो जान्नु होला, यो भनेको आइएसआइएससँग सम्बन्धित छ। यो आइएसआइएससँग सम्बन्धित छ जान्नु होला। आइएसआइएस भनेको इराक र सिरियामा छ यो। यो विद्रोही संस्था, विद्रोही सङ्गठन हो आइएसआइएस भन्ने। यो जान्नु होला। यो चाहिँ यसले चाहिँ यो पत्र पत्रिका, यो पत्रिका निकालेर विभिन्न प्रोपोगान्डाहरू गर्ने, बुझ्नुभयो नि, पत्रिका निकाल्ने र प्रोपोगान्डाको लागि पत्रिका निकाल्ने काम गर्छ यसले। यो त्यही हो, अमाक न्युज एजेन्सी भन्ने त्यही हो है। 25 नम्बरको बी हुन्छ एन्सर। यो हमास जान्नु होला। हमास यो प्यालेस्टाइनको विद्रोही समूहलाई हमास भनिन्छ। अनि गएर अल कायदा भनेको अफगानिस्तानको ओसामा बिन लादेनले स्थापना गरेको अल कायदा भन्ने। बोको हराम भनेको नाइजेरियाको, बोको हराम नाइजेरियाको, त्यो पनि जान्नु होला। यता विद्रोही सङ्गठनहरू कुन देशको लागि के नामले चिनिन्छ भनेर पनि क्वेसन सोध्न सक्छ। क्वेसन नम्बर 26मा तलका मध्ये कुन नदीलाई तिब्बतमा साङपो र बङ्गलादेशमा जमुना भनेर चिनिन्छ भनेको छ। यो भनेको ब्रह्मपुत्र हो है। ब्रह्मपुत्र नदीलाई तिब्बतमा साङपो र बङ्गलादेशमा जमुना भनेर चिनिन्छ है। 26 नम्बरको सी is right answer. यही गङ्गा ब्रह्मपुत्र नदीमा बुझ्नुभयो नि, गङ्गा र ब्रह्मपुत्र नदी जब मिल्छ, गङ्गा ब्रह्मपुत्र नदीमा विश्वको सबैभन्दा ठुलो डेल्टा बनेको छ। त्यो डेल्टाको नाम हो सुन्दरवन डेल्टा।
है। सुन्दरवन डेल्टा गङ्गा ब्रह्मपुत्र नदीमा बनेको छ, यो पनि जान्नु होला। बङ्गलादेश र भारतमा पर्दछ त्यो। अनि अर्को नदी पनि जान्नु होला, यो इन्डुस नदी। यो भारतमा भएका नदीहरू जुन इन्डुस नदी हो, त्यो इन्डुस नदी चाहिँ अरब सागरमा मिसिन्छ है। अरब सागरमा मिसिने नदी हो इन्डुस अथवा सिन्धु नदी। अर्को माही नदी भन्ने जान्नु होला। माही नदी, माही नदी भनेको भारतमा पर्छ यो। यो माही नदी चाहिँ के छ, यसको विशेषता के छ भन्दाखेरि कर्कट रेखालाई यसले दुई पटक काट्दछ है। कर्कट रेखालाई दुई पटक काट्ने विश्वको एकमात्र नदी हो माही नदी। तिनवटा नदीको नाम जान्नु होला। यो माही नदी भारतको कर्कट रेखालाई है, माही नदी भारतको हो, भारतमा छ, यसले कर्कट रेखालाई दुईपटक काट्छ। अर्को छ कङ्गो नदी अथवा जायरे नदी, त्यसले चाहिँ भूमध्य रेखालाई दुईपटक काट्छ। अर्को छ लिम्पोपो नदी, दक्षिण अफ्रिकामा छ लिम्पोपो नदी भन्ने। लिम्पोपो नदीले मकर रेखालाई दुईपटक काट्दछ। एक एक एउटा मात्र नदी यिनीहरू दुई दुई पटक काट्ने है। 26 नम्बरको एन्सर हुन्छ सी। क्वेसन नम्बर 27मा हेर्नु, ब्लू घोस्ट मिसन एक तलका मध्ये केसँग सम्बन्धित छ भनेको छ। यो ब्लू घोस्ट मिसन भनेको अन्तरिक्षसँग सम्बन्धित छ, यो अन्तरिक्षसँग सम्बन्धित छ। यो एउटा एक प्रकारको रोबोटिक मुन हो, रोबोटिक मुन हो है। यो चन्द्रमामा ल्यान्ड भएको रोबोटिक मुन हो। यो 2025 को जनवरी 15मा अमेरिकाको केनेडीबाट यो प्रक्षेपण भएको र मार्च 2 2025 को मार्च 2मा त्यो अवतरण भएको है। फायरफ्लाई एरो स्पेसले यसलाई लन्च गरेको हो, स्पेस एक्स भन्नेले सहयोग गरेको हो। कहिलेकाहीँ यसो पनि सोध्न सक्छ साथीहरू। यो 27 नम्बरको A is right answer. Question number 28मा छ, तलका मध्ये कुन भनाइ ठिक छ भनेको छ। ओलेग कोनोनेन्को अन्तरिक्ष यात्री हुन् भनेको छ, यो ठिक छ। यिनी रुसका अन्तरिक्ष यात्री हुन्। यिनले 1000 दिनसम्म अन्तरिक्षमा बिताएर विश्व रेकर्ड राखेका छन् है। 1000 दिनसम्म अन्तरिक्षमा बिताउने ओलेग कोनोनेन्को, यिनी रुसका हुन्, एकको ठिक छ। बीमा लियाङ बेनफेङले डिपसिक एआई प्रतिपादन गरेका हुन् भनेको छ, यो ठिक छ है। चीनका लियाङ बेनफेङले डिपसिक एआई प्रतिपादन गरेका हुन्। यो एकदमै चर्चित पनि भएको यो डिपसिक एआई भन्ने एकदम महत्त्वपूर्ण हो, साथीहरूले याद गर्नुहोला। यिनी चीनका हुन् है। बीको पनि ठिक छ। च्याट जिपिटी साम अल्टम्यानले विकास गरेका हुन् भनेको छ, यो ठिक छ है। च्याट जिपिटी भनेको जिपिटीको फुल फर्म जान्नु होला, जेनेरेटिभ प्रिट्रेनिङ ट्रान्सफर्मर है। जेनेरेटिभ प्रिट्रेनिङ ट्रान्सफर्मर यो जान्नु होला। ओपन एआई यसको मातृ संस्था हो च्याट जिपिटीको। साम अल्टम्यानले यसको विकास गरेका हुन्, यो पनि ठिक छ। र माथिका सबै ठिक छन् यसको है। 28 नम्बरको एबिसी सबै ठिक छ, option D is right answer. 29 नम्बरमा समुद्र र वायुमण्डलको अध्ययन गर्न नासाले पठाएको मिसन कुन हो भनेको छ। मैले यसभन्दा अगाडि पनि बनाएको थिएँ यो जलवायु परिवर्तनको लागि है। जलवायु परिवर्तनको अध्ययन गर्न नासाले पठाएको अथवा प्रक्षेपण गरेको मिसन पनि एउटै यही हो, पेस मिसन है। पेस मिसन जान्नु होला। 29को ए is right answer है, 29को ए is right answer. यसमध्ये एउटा चाहिँ क्र्यू 9 मिसन जान्नु होला साथीहरूले। क्र्यू 9 मिसन, क्र्यू 9 मिसन भनेको सुनिता विलियम्स र बुच विल्मोरलाई उनीहरू अन्तरिक्षमा हराइरहेका थिए, उनीहरूलाई हराइरहेका सुनिता विलियम्स र बुच विल्मोरलाई पृथ्वीमा ल्याउन स्पेस एक्सले नासासँग मिलेर पठाएको यो मिसनको नाम हो क्र्यू 9 मिसन। त्यही क्र्यू 9 मिसन 2025 को मार्च 18मा पृथ्वीमा अवतरण गरेको थियो है। 29 नम्बरको कति हुन्छ? 29को एन्सर हुन्छ ए। 30 नम्बरमा हेर्नु, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तलका मध्ये कुन स्थानको यो भौगोलिक क्षेत्रको कसको नाम औपचारिक रूपमा गल्फ अफ अमेरिका भनेर परिवर्तन गरेका छन् भनेको छ है। यिनले जान्नु होला, यो gulf of Venezuela, Gulf of Baffin, Gulf of Panama, Gulf of Mexico हो। जुन मेक्सिको खाडी हो, यो मेक्सिको खाडीलाई ट्रम्पले गल्फ अफ अमेरिका भनेर भनेका हुन्। यिनले अफिसियल्ली नै घोषणा गरेका छन्, यिनले बुझ्नुभयो नि, अरूले मान्यता दिएका छैनन्, तर उनले आफैले, राष्ट्रपतिले आफैले घोषणा गरेका हुन् गल्फ अफ मेक्सिकोलाई गल्फ अफ अमेरिका भनेर। यो 30 नम्बरको डी is right answer. यसमा तपाईँले जान्नु, डोनाल्ड ट्रम्प अमेरिकाको 47औं राष्ट्रपतिको रूपमा दोस्रो पटक निर्वाचित भएका छन्।
अनि 312 इलेक्टोरल भोट प्राप्त गरेका हुन्, फ्लोरिडाबाट निर्वाचित भएका हुन्। त्यसपछि गएर अर्को के जान्नु भन्दाखेरि यिनले जनवरी 20, 2025को जनवरी 20मा शपथ ग्रहण गरेका हुन् र शपथ ग्रहण गरेकै दिन 2025को जनवरी 20मा डब्लुटिओबाट के डब्लुएचओबाट बाहिरिने निर्णय गर्ने र पेरिस एग्रिमेन्टबाट पनि बाहिरिने निर्णय गरेका हुन् है। जान्नु होला, अमेरिकामा शपथ ग्रहण गर्ने दिन र निर्वाचनको दिन एउटै हुन्छ सधैँ, कसले चेन्ज हुन्न। नोभेम्बर 4-5 तिर त्यहाँ निर्वाचन हुन्छ राष्ट्रपतिको, अनि गएर अर्को चाहिँ हरेक यो निर्वाचन भएको वर्षको भन्दा अर्को वर्ष फेरि 24को नोभेम्बरमा निर्वाचन भयो भने 25को जनवरी फर्स्टमा चाहिँ जनवरी 20मा के हुन्छ त्यहाँ शपथ ग्रहण हुन्छ। 30 नम्बरको डी is right answer. 31 नम्बरमा बढ्दो जलवायु परिवर्तनको है, बढ्दो जलवायु परिवर्तनको कारण सन् 2040 सम्ममा लोप हुने घोषणा गरिएको याला ग्लासियर तलका मध्ये कुन देशमा छ भनेको छ। यो नेपालमा पर्छ, यो नेपालको याला ग्लासियर नेपालमा पर्दछ यो। 31 नम्बरको डी is right answer. जान्नुलाई महत्त्वपूर्ण छ याला ग्लासियर। 32मा तलका मध्ये कुन सहरलाई विश्वको सर्वाधिक, तलका मध्ये कुन सहरलाई विश्वको सर्वाधिक प्रदूषित सहर घोषणा गरिएको छ भनेको छ। यो भनेको हनोई भियतनाम। यो याला भनेको लामटाङमा पर्छ कि लामटाङ, याला भनेको कहाँ पर्छ? लामटाङमा पर्दछ यो। 32 नम्बरको डी हुन्छ है। भियतनामको म तपाईँलाई अरूको देश लेखिनँ, नयाँ दिल्ली भारत हो, बगदाद इराकको बगदाद हो, बङ्गलादेशको ढाका भयो, अनि गएर हनोई भियतनाम। ग्लेसियर भनेको हिम नदी हो क्या साथीहरू, ग्लेसियर भनेको हिम नदी, बुझ्नुभयो नि। यस्ता जुन क्लाइमेट चेन्जको कारणले यस्ता हिमाली देशहरूका यस्ता जुन पहाडी देशहरू हुन् तिनीहरूको हिम नदीहरू सुक्ने, हिम नदीहरू हराउने, लोप हुने गरिरहेको छ। यो भनेको तपाईँ जान्नु होला, एउटा देशको नाम जान्नु भेनेजुएला भन्ने। भेनेजुएलामा यस्तो देश हो जसको पुरै हिम नदीहरू सुकेको छ यो, बुझ्नु नि। सबै विश्वको सबभन्दा सबै हिम नदीहरू सुकेको देश हो भेनेजुएला। ल 32 नम्बरको एन्सर हुन्छ डी। 33मा human metapneumo virus HMPV नामक भाइरस तलका मध्ये कुन देशमा देखिएको छ, फेला परेको छ भनेको छ। यो भनेको चीन हो है, चीनमा जानु होला। 33 नम्बरको सी is right answer है, 33को एन्सर हुन्छ सी। क्वेसन नम्बर 34मा हेर्नु, तलका मिलाई तल जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेको छ। यहाँ केही पुस्तक है, केही पुस्तक र तिनीहरूका राइटर कसले लेखेको भनेर दिएको छ। यहाँ एकदम ऐतिहासिक पुस्तकहरू हुन्। फेरि यो पनि समसामयिकै क्वेसन हो, बुझ्नुभयो नि। नेपालको ठुलो हिमनदी कुन हो? नेपालको ठुला खुला जान्नु, ठुलो लामटाङ हो, सानो भनेको के अरे लामो भनेको खुम्बु हो, ठुला खुला जान्नु के हो। द रिपब्लिकका लेखक हुन् प्लेटो है, द रिपब्लिकका लेखक हुन् प्लेटो जान्नु होला है। अनि गएर the spirit of लका लेखक हुन् मन्टेस्क्यू, द पोलिटिक्सका लेखक हुन् अरस्तु, अर्थशास्त्रका लेखक हुन् कौटिल्य है। ए को 2 हुन्छ, ए को 1 हुन्छ, बी को 2 हुन्छ, सी को 4 हुन्छ, अनि गएर डी को 3 हुन्छ। 34को डी is right, 34को A is right answer है, 34को एन्सर हुन्छ ए। ठुला खुला जान्नु के हिमनदी, ठु भनेको ठुलो, ला भनेको लामटाङ, खु भनेको खुम्बु, ला भनेको लामो। 34 नम्बरको ए हुन्छ एन्सर। क्वेसन नम्बर 35मा हेर्नु, 16औं योजनाको अन्त्यसम्ममा नेपालमा कति प्रतिशत डिजिटल साक्षरता पुर्याउने लक्ष्य रहेको छ भनेको छ। यो 50% हो, एकदमै महत्त्वपूर्ण हो डिजिटल लिटरेसी है। यो कति प्रतिशत पुर्याउने लक्ष्य छ जान्नु होला। यो 35 नम्बरको बी is right answer. त्यति 5 वर्षभन्दा माथिको साक्षरता भनेको 85% हो, 85%। 5 वर्षभन्दा माथिको प्रतिशत कति पुर्याउने हो? 85% जान्नु होला यो।
हरित ऋण पत्र भनेको 1000 करोड हो कि, बुझ्नुभयो नि। हरित ऋण पत्र कति करोडको हरित ऋण पत्र जारी गर्ने भनेको हो त्यो। त्यो पनि इम्पोर्टेन्ट हो साथीहरू। त्यो यसभन्दा अगाडिको क्वेसन, यसभन्दा अगाडिको सेटमा आइसकेको थियो। 36 नम्बरमा हेर्नु, तलका भनाइ अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। नेपाली महिला फुटबलकी कप्तान एन्जिला तुम्बापो सुब्बा हुन् भनेको छ, यो ठिक छ। नेपाली महिला फुटबलका प्रशिक्षक राजेन्द्र तामाङ हुन्, यो पनि ठिक छ। नेपाली पुरुष फुटबलका कप्तान किरण चेम्जोङ हुन्, यो पनि ठिक छ। नेपाली फुटबलका मुख्य प्रशिक्षक म्याट रोस हुन्, यो पनि ठिक छ। 36 नम्बरको सबै ठिक छ, Option D is right answer. अनि गएर 37 नम्बरमा तलका मध्ये कुन विलियम सेक्सपियरको कृति हो भनेको छ। ओथेलो हो, म्याकबेथ हो, द टेम्पेस्ट हो, सबै हुन् है। Othello, Macbeth, the Tempest, the Merchant of Venice होइन, रोमियो एन्ड जुलियट नामक नाटक सबैका हुन् सेक्सपियरका कृति हुन्। यिनका धेरै कृतिहरू छन्, त्यसमध्येका केही महत्त्वपूर्ण मात्र यहाँ लेखेको हो। हेमलेट भन्ने पनि हो, बुझ्नु नि, हेमलेट भन्ने पनि हो, ओथेलो भन्ने पनि हो, म्याकबेथ भन्ने पनि हो, टेम्पेस्ट पनि हो। 37 नम्बरको D is right answer. Question number 38 मा हेर्नु, आर्थिक वर्ष 81-82 को बजेटमा समावेश कार्यक्रम मध्ये ठिक बनाइ कुन हो? विक्रम सम्वत 81-91 सम्मको अवधिलाई कृषिमा लगानी दशक घोषणा गरेको छ, यो ठिक छ। 6% को आर्थिक वृद्धि दर हुने, यो पनि ठिक छ। अनि गएर 36 को सबै ठिक हो है, यो 36 नम्बरका सबै ठिक हुन्। अनि गएर रिटर्नी उद्यमशीलता कार्यक्रम मार्फत 1 लाखलाई स्वरोजगार बनाउने, यो पनि ठिक छ। रु 1 अर्बको नेपाल स्टार्टअप कोष स्थापना गर्ने, यो पनि ठिक छ। 38 नम्बरको सबै ठिक छ है, 38 नम्बरको सबै ठिक छ, डी is right answer. कृषिमा लगानी दशक, 6% को आर्थिक वृद्धि, रिटर्नी उद्यमशीलता मार्फत 1 लाखलाई स्वरोजगारी बनाउने, 1 अर्बको नेपाल स्टार्टअप कोष खडा गर्ने, यो सबै ठिक छ। 38 नम्बरको डी is right answer. एकदम इम्पोर्टेन्ट है साथीहरू यो। अनि गएर 39 नम्बरमा तलका मध्ये सही विकल्प छनौट गर्नुहोस् भनेको छ। नेपाल राष्ट्र बैङ्कलाई मौद्रिक पदाधिकारी पनि भनिन्छ, यो ठिक छ। नेपाल राष्ट्र बैङ्कले आर्थिक वर्ष 59-60 देखि मौद्रिक नीति सार्वजनिक गर्न सुरु गरेको है, मौद्रिक नीति सार्वजनिक गर्न सुरु गरेको आर्थिक वर्ष 59-60 बाट हो, यो पनि ठिक छ। र आर्थिक वर्ष 81-82 को मौद्रिक नीतिले मुद्रास्फीति भनेको इन्फ्लेसन 5% कायम राख्ने लक्ष्य राखेको छ भनेको छ, यो पनि ठिक छ। 39 नम्बरको सबै ठिक छ, Option D is right answer. 40 नम्बरमा जोडा मिलान गरी कोडबाट सही विकल्प छनौट गर्नुहोस् भनेको छ। यहाँ विश्वमा चलेका केही मुख्य मुख्य फुटबल लिगहरू र त्यो लिग कुन देशमा छ भनेर सोधिएको हो। यो यस्तो पनि कहिलेकाहीँ सोध्न सक्छ साथीहरू। लालिगा स्पेनमा छ है, लालिगा स्पेनको, प्रिमियर लिग प्रिमियर जानेको इङ्ल्यान्डको, सिरिए इटालीको, बुन्डेसलिगा जर्मनीको है। लालिगा स्पेन ए को 3 हुन्छ, प्रिमियर लिग बीको 2 हुन्छ, अनि गएर सिरिए इटाली सीको 4 हुन्छ, अनि गएर बुन्डेसलिगा डीको 1 हुन्छ। 40 को ए is right answer. 41 नम्बरमा नेपालका प्रमुख साहित्यकार र कृतिविद जोडा मिलाउनुहोस् भनेको छ। यहाँ केही कृतिहरू र साहित्यकारको नाम दिएको छ। यहाँ कर्मना झमक कुमारी घिमिरेको ए को 3 हुन्छ। तरुण तपसी लेखनाथ पौडेलको है, कवि शिरोमणि लेखनाथ पौडेल बीको 4 हुन्छ। अन्तर्मनको यात्रा जगदीश घिमिरेको सीको 1 हुन्छ। कर्णाली ब्लुज बुद्धिसागरको डीको 2 हुन्छ। यो ए को 3, बीको 4, सीको 1, डीको 2। 41 नम्बरको ए is right answer. 42मा हेर्नु, दिगो विकासको लक्ष्य अनुसार सन् 2030 सम्ममा नेपालीको औसत आयु कति वर्ष पुर्याउने लक्ष्य रहेको छ भनेको छ। यो 75 वर्ष पुर्याउने लक्ष्य छ। 42को सी is right answer. अहिले 71.3 छ, 16 योजनाले 73 हो, 2087सम्म 75 हो, 2100 2101सम्म 80 हो। 71.3 73 75 80 जान्नु होला। यो पनि एकदम महत्त्वपूर्ण हो यो। अनि गएर 43 नम्बरमा 16औं योजनाको लक्ष्य अनुसार आर्थिक वर्ष 85-86 सम्ममा नेपालमा विधिको शासन सूचकाङ्क कति पुर्याउने लक्ष्य छ भनेको छ। यो 0.6 हो है, 0.6 मात्रै है, 0.6। 43 नम्बरको एज राइट एन्सर। यो विधिको शासन भनेको योजनामै एक ठाउँमा 0.6 छ, अर्कोमा 0.8 छ, त्यही भएर तपाईँ यो चाहिँ राइट एन्सर 0.6 हो। यसभन्दाको अगाडिको सेटमा 0.8 भएको छ भने त्यसलाई तपाईँले करेक्सन गर्नु होला, 0.6 है। यो 43 नम्बरको एज राइट एन्सर। 44मा राष्ट्रिय जनगणना 2078 को परिणाम अनुसार कति प्रतिशत महिलाहरू परिवार मूली रहेका छन् भनेको छ। यो पनि कहिलेकाहीँ सोध्छ साथीहरू, 31.55। अब यो महिलाको भयो पुरुषको सोध्यो भने त्यसलाई 100बाट घटाइदिए भयो है। 31.55% घर मूली महिला छन्, परिवार मूली महिला छन् जान्नु होला है। यो कहिलेकाहीँ सोध्छ यो प्रश्न, कति प्रतिशत महिलाहरू घरमुली छन् भनेर है। 44 नम्बरको बी is right answer. त्यस्तै 23.8 भनेको पनि जान्नु होला, 23.8 भनेको महिलाको नाममा घर वा जग्गा भएको, महिलाको नाममा घर वा जग्गा कति प्रतिशतमा छ भनेको छ, यो 23.8% हो। 27.83 भनेको जान्नु होला, 27.83% भनेको 0 देखि 14 वर्ष उमेर समूहको जुन जनसङ्ख्या हो त्यो 27.83% छ। त्यस्तै 10.21 भनेको 60 वर्षभन्दा माथि है, 60 वर्षभन्दा माथिको जनसङ्ख्या यो 10.21% छ। अनि यो 10.21 र 27.83लाई जोडेर 100बाट घटाउनु होला, त्यो चाहिँ आउँछ जनसाङ्ख्यिक लाभ, युवाहरूको उमेर, युवाहरूको जनसङ्ख्या आउँछ। 45 नम्बरको थोरै गल्ती छ साथीहरू, यहाँ म तपाईँलाई अहिले सच्याउँछु मैले। यहाँ हेर्नु है, यो माथिका सबै ठिक हुन्छन् तर त्यहाँ अलिकति थोरै गल्ती छ। हेर्नु है, यो कन्फरेन्स अफ पार्टिज कोपको 29औं सम्मेलनको सन्दर्भमा कुन भनाइ सही छ भनेको छ। 2024को नोभेम्बर 11 देखि 22 सम्म यो अजरबैजानको बाकुमा भएको है साथीहरू, यो युएईमा होइन, यसलाई सच्याउनु होला, यहाँ नै अप्सन यो मिल्दैन, यो यहाँ युएईमा होइन, बाकु है, अजरबैजानमा भएको थियो। यसलाई म भोलि सच्याएर फेरि बनाउँला, यो अजरबैजानको बाकु बनाउनु होला। जलवायु वित्त अन्तर्गत 300 बिलियन डलर प्रति वर्षको जुन सहमतिमा हस्ताक्षर भएको हो, यो ठिक छ। नेपालले स्विडेनसँग कार्बन व्यापार सम्झौता गरेको छ भनेको छ, यो पनि ठिक छ। यो जान्नु होला, जुन 300 बिलियन डलर प्रति वर्ष हो, त्यो तपाईँले एउटा टर्म जान्नु होला, एनसिक्युजे भन्ने, एनसिक्युजे है, एनसिक्युजे जान्नु होला, new collective quantitative goal, new collective quantitative goal, new collective quantitative goal. त्यो एनसिक्युजे अन्तर्गत त्यो जलवायु वित्त लक्ष्य हो 300 बिलियन डलर प्रति वर्ष, यो 2035 सम्मको लागि हो। फेरि यो लगातार 2035 सम्मको लागि हो। खास चाहिने भनेको चाहिँ 1.3 ट्रिलियन डलर हो, तर विकसित देशहरूले चाहिँ 1.3 को सट्टा 300 डलरमा चाहिँ त्यो सम्झौता भएको हो। यो बार्गेनिङ भएको पनि बार्गेनिङ भएको। यहाँ 45को सबै ठिक छ, तर साथीले के बनाउनु पर्यो, युएको ठाउँमा अजरबैजान बनाउनु पर्यो है साथीहरू। भोलि त्यो पेजमा राख्दाखेरि यसलाई सच्याएर आउँछ है, बुझ्नुभयो नि। क्वेसन नम्बर 46मा हेर्नु, तलका भनाइ विचार गर्नुहोस् र सही विकल्प छनौट गर्नुहोस् भनेको छ। राष्ट्रकवि माधव प्रसाद घिमिरेको मृत्यु 2077 साल भदौ 2 गते भएको हो, यो ठिक छ। शताब्दी पुरुष कोप 30 भनेको ब्राजिलमा हुँदैछ के। शताब्दी पुरुष सत्यमोहन जोशीको मृत्यु 2079 को असोज 30 गते भएको हो भनेको छ, यो पनि ठिक छ। भजन शिरोमणि भक्तराज आचार्यको मृत्यु 2080 साल फाउन 1 गते भएको हो भनेको छ, यो पनि ठिक छ। यो नेपालका मूर्धन्य व्यक्तित्वहरू हुन्, यिनीहरूको मृत्यु चाहिँ तपाईँले याद गर्नुपर्छ साथीहरू। 46 नम्बरको डी is right answer. 47मा हेर्नु, राष्ट्रिय जनगणना 2078 को जनगणना अनुसार सबैभन्दा धेरै जनसङ्ख्या हुने गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका क्रमशः कुन कुन हुन्, यो जान्नु होला। हेर्नु सबभन्दा धेरै जनसङ्ख्या भएको बैजनाथ, अनि गएर नगरपालिका भनेको बुढानीलकण्ठ, उपमहानगरपालिका घोराई, त्यसपछि गएर महानगरपालिका काठमाडौँ।
है, बुझ्नुभयो नि? बैजनाथ, त्यसपछि गएर बुढानीलकण्ठ, घोराई, काठमाडौँ। तपाईँलाई सजिलो हुन्छ भनेर चाहिँ यो सबै माथिका सबै बनाएको हो कि, बुझ्नुभयो नि? कागेश्वरी भन्दा त बुढानीलकण्ठको धेरै छ नि है, जान्नु होला है। बैजनाथ धेरै जनसङ्ख्या हुने गाउँपालिका बैजनाथ हो, नगरपालिका बुढानीलकण्ठ हो, उपमहानगरपालिका दाङको घोराई हो र महानगरपालिका काठमाडौँ हो। अरूतिर ध्यान केही गर्न परेन। 47 नम्बरको एज राइट एन्सर। भक्तराज आचार्यको जन्म मृत्यु भनेको 14 गते हो, यहाँ एकमा एक चार चार छुटेछ साथीहरू। 47 नम्बरको A is right answer. Question number 48मा सन् 2024को नोबेल है, सन् 2024को नोबेल साहित्य पुरस्कार धनगढी भनेको दोस्रो हो क्या साथीहरू। सन् 2024को नोबेल साहित्य पुरस्कार पाउने कोरियाली लेखिकाको पुस्तक तलका मध्ये कुन हो? The vegetarian भन्ने हो। एकदमै चलेको, एकदमै धेरै चलेको किताब हो the vegetarian. हाङकाङ है, हाङकाङ जान्नु होला, हाङकाङ। यो नाम चाहिँ के हो? नाम अगाडि पनि आएको छ है। 2024को नोबेल साहित्य पुरस्कार पाउने कोरियाली लेखिका हाङकाङको किताब हो the vegetarian है। 48 नम्बरको B right answer. The light we carry, the light we carry भनेको मिचेल ओबामाको कृति हो, किताब हो the light we carry है। The light we क्यारी भनेको मिचेल ओबामाको हो। अनि गएर the book of compassion, the book of compassion भनेको कैलाश सत्यार्थी र दलाई लामाको हो। एकदमै चर्चित किताब हो अहिलेको।
Recording stopped.
Nobel पुरस्कारमा छनौट पनि भएको थियो, तर पाउने चाहिँ पाएन यसले। दलाई लामा र कैलाश सत्यार्थीको हो। अनि the orbital भनेको छ त्यो समान्था हार्वेको है, समान्था हार्वेको हो the orbital. 49 नम्बरमा हेर्नु त, सन् 1900 पछि ओलम्पिक खेलको इतिहासमा कुन ओलम्पिक खेलबाट सर्वप्रथम क्रिकेटलाई समावेश गरिएको छ भनेको छ।
Recording in progress.
यो एलए 28 भनेको लस एन्जल्समा हुने 2028मा हुने लस एन्जल्सबाट हो भनेको है। यो लस एन्जल, एलए भनेको लस एन्जल्स हो, 28 भनेको 2028, 2028को ओलम्पिकबाट क्रिकेटलाई पनि समावेश गरिएको छ है। 49 नम्बरको A is right answer. Paris भनेको 2024मा भएको पेरिसमा, ब्रिस्बेनमा 2032मा हुने हो, लन्डनमा भएको 2020मा। अब अर्को हेर्नु 50 नम्बरको, 16औं योजनाले नेपालको कुल खर्चमा वार्षिक बेरुजूको अनुपात कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ भनेको छ। यो 1.5% हो है यो साथीहरू, 1.5% हो। जिडिपीको भन्यो भने, बुझ्नुभयो नि, जिडिपीको भन्यो भने चाहिँ के हो? जिडिपीको भन्यो भने चाहिँ 5%, कुल खर्चमा वार्षिक बेरुजु भन्यो भने चाहिँ 1.5%। जिडिपीको अनुपातमा सोधेको भए चाहिँ कति हो? 5% हो। नझुक्किनु होला फेरि। जिडिपीको अनुपातमा बेरुजु कतिमा पुर्याउने? 5%मा पुर्याउने हो। अनि गएर वार्षिक खर्चको अनुपातमा चाहिँ 1.5% पुर्याउने हो है। 50को यही राइट एन्सर। ल भोलि यो मेरो पेजमा अथवा चैतन्यको पेजमा साथीहरूले हेर्नु होला, यसलाई म केही कुरा मिस्टेक भएको सच्याएर बनाउँछु साथीहरू यो